यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव र पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुन्छ। देवेन्द्रजी,
हजुर ऋषिजी
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। तपाईँको पार्टी एउटा अभियानमा छैन, मधेस जागरण अभियानमा छ।
धन्यवाद। एकदमै हामी हुलाकी राजमार्ग अभियानमा जनतासित भेटघाट, छलफल, कुराकानीहरू, सुझाव लिने, कमी कमजोरी आत्मालोचना गर्ने र आफ्नो चाहिँ हिजोदेखि गरेका प्रतिबद्धताहरू जनतासित सेयर गर्ने अभियानमा हामी लागि परेका छौँ। त्यसकै साथसाथै देशभरि अरू पार्टी हुलाकी मार्ग बाहेकका ठाउँहरूमा पनि मिटिङहरू, बैठकहरू बस्ने र कामहरू, गतिविधिहरू अगाडि बढेका छौँ।
अब हिजो तपाईँहरू विराटनगरमा हुनुहुन्थ्यो, तपाईँले के सन्देश दिनुभयो होइन विराटनगरबाट? र माओवादी केन्द्र अब सचिन्छ, सुध्रिन्छ, जनप्रिय हुन्छ, जनताको लागि काम गर्छ भन्ने आधार चाहियो क्या। तपाईँहरू हिँडेर मात्रै भएन
अनि हामी चाहिँ हिजो अधिकार प्राप्तिको निम्ति जसरी चाहिँ समर्पित भएर आन्दोलनमा सहभागी बनेका थियौँ, पछिल्ला 8-10 वर्षमा हाम्रा सीमा समस्या कमीहरू प्रकट भए र फेरि पनि हामी त्यसको गम्भीर समीक्षा गर्दै जनतासँगै गएर पार्टी पुनर्निर्माणको महाअभियानमा हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र काम पनि सुरुवात भएको छ। अब हामीले खास गरी सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो भनेका छौँ। त्यो बाटोमा अगाडि बढ्नको निम्ति हामी मात्रै होइन, खास गरी अब जनतालाई कहीँ न कहीँ अहिले उठेका प्रश्नहरू, आलोचनाहरू, दलहरूप्रतिका अपेक्षाहरू पुरा भएनन् भन्ने कुराको कमसेकम थोरै भए पनि झिल्को आशा टुकी बालेर हामी अगाडि बढ्ने एउटा सङ्कल्प गरेका छौँ। अब यहाँले भने जस्तै सीमा समस्या कमी कमजोरी हुन सक्लान्, तर फेरि पनि हामी जान्छौँ र पुनर्निर्माण गर्छौँ भन्ने कुरा जनताको सहभागिता, जनताको यो बाटोमा कहीँ न कहीँ फेरि पनि तपाईँहरू आउनुहुन्छ भने, सच्चिएर आउनुहुन्छ भने हाम्रो साथ रहन्छ भन्ने कुराको अभिव्यक्तिले यो पुष्टि गर्छ।
होइन। काङ्ग्रेस एमाले माओवादीसँग जनताको असन्तुष्टि बढेको छ। जनताहरू तपाईँहरूबाट वाक्कदिक्क भए भन्छन् क्या उनीहरू। नेताहरूले कामै गरेन, मौका थियो, अवसर थियो, सत्तामा बसेपछि सत्तामा रहँदाखेरि उनीहरूले सत्तामुखी काम गरे
अनि यो चाहिँ तपाईँले भने जस्तै आलोचना मैले अघि भनिसकेँ, आलोचना छ, असहमति छ, जनताका गुनासाहरू छन्, तर फेरि पनि जनता कता छन्, कसको पक्षमा छन् भन्ने कुरा त निर्वाचनले प्रकट गर्ने कुरा हो। कहीँ कतै दुई चारजना, दुई चार सय मान्छेहरूले सामाजिक सञ्जालमा यो बाटो रूपमा व्यक्त गरेका कुराले मात्रै पुष्टि गर्दैन। जनता कुन दलको पक्षमा छन् भन्ने कुरा लोकतन्त्रको यो अभियानमा निर्वाचनको बेलामा वा विभिन्न प्रकारले प्रकट हुने जनमतको बेलामा व्यक्त हुने जनताको मतलाई नै हामीले आधार मान्नुपर्छ। तपाईँले भनेको कुरा त्यसमा मात्रै पुष्टि हुन्छ, अरू कुराले पुष्टि गर्दैन।
होइन। तपाईँहरू इमान्दार भइदिएको भए, तपाईँहरूले जनताको लागि काम गरिदिएको भए यो अवस्था देशमा आउँथेन। किनभने तपाईँहरूलाई जनताले अवसर दिएकै हो काङ्ग्रेस एमाले माओवादीलाई। किनभने तपाईँले यो देशको हरेक क्षेत्रमा नेतृत्व गर्नुभएको छ, हरेक क्षेत्रमा, गाउँदेखि केन्द्रसम्म होइन, स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्म तपाईँहरूको नेतृत्वमा मुलुक अगाडि बढ्यो नि त, विगतमा त नबढेको होइन। तर तपाईँहरूले जनताको लागि काम गरिदिएको भए, जनमुखी काम गरिदिएको भए, भ्रष्टाचारलाई कारवाही गरिदिएको भए, सुशासन दिएको भए, विकास निर्माणमा तपाईँहरूले रुचि दिएको भए, शिक्षा क्षेत्रलाई सुधारेको भए यो अवस्था आउँथेन नि त। स्वास्थ्य शिक्षामा पनि समस्या त छ
अनि यो तपाईँले भने जस्तै जिरोमा माइनसतिर देश गएको छैन। मैले भनिसकेँ अघि पनि केही प्रगतिहरू भएका छन्, तर अपेक्षित रूपमा नहुनु र नभएका कुराहरूप्रतिको जनताको टिप्पणी आलोचना हुनुलाई हामी ग्रहण गर्छौँ, मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। तर फेरि पनि यो देशमा केही भएकै छैन। यो 10-15 वर्षको बिचमा कहीँ एउटा पनि बाटो बनेन, एउटा पनि चाहिँ तपाईँको विकास निर्माणका काम भएनन्, सुशासनको क्षेत्रमा कुनै पनि काम भएनन् भन्ने कुरा आंशिक रूपमा होला, तर पूर्ण सत्य बिल्कुलै होइन।
होइन। अब जसरी काम गर्नुभयो त्यसरी भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एक्सन भएन
ठिकै हो। त्यसो भएर त हामी अभियानमा छौँ ऋषिजी, त्यसो भएर त हामीले भने जस्तो काम गर्न सकेनौँ। फेरि हामीलाई अर्को पटक विश्वास गर्नुहोस्, हामी फेरि पनि यी सबै अनुभवहरूलाई ग्रहण गर्दै के कति गर्न सक्यौँ, के कति हाम्रा अपुगता रहे, के कति हाम्रा सहकार्यबाट भएका सीमा समस्याहरू रहे, ती सबै कुरा सच्याएर हामी आफ्नै खुट्टामा आफ्नै जगमा तपाईँहरूको बलमा जिम्मेवारी दिनुहुन्छ भने फेरि काम गर्न तयार छौँ भनेर हामी जनतामा जाँदैछौँ।
होइन। जनतामा जानु, जनताको चाहना अनुसार काम गरिदिनुहोस् होइन। जनता खुसी रहनु पर्यो, जनता सम्पन्न हुनु पर्यो। जनताले के भन्नु पर्यो भने लौ न फलानु दलका नेता आयो, फलानु दल आयो होइन, अब उनीहरूले केही गर्छन् कि भन्ने आशा विश्वास र भरोसा जाग्नु पर्यो हाम्रो देशमा।
अब यो तपाईँले भने जस्तै सुशासनको क्षेत्रमा पनि योभन्दा पहिलाको सरकारले, मैले कुनै पूर्वाग्रह राखेर भनेको हुँ, जस्ताको तस्तै भन्न चाहन्छु, केही न केही काम सुरुवात गरेको थियो। बाई the way विभिन्न कारणले सरकार चेन्ज हुनु पर्यो। पार्लियामेन्टको गणित अनुसार सरकार चेन्ज हुने कुरा पनि स्वाभाविक हो। अहिले यहाँ गभर्मेन्टको बाध्यात्मक स्थिति हामी कहाँ छ, तर फेरि पनि सुशासनको क्षेत्रमा जुन कामको सुरुवात हामीले गरेका छौँ त्यसलाई निरन्तरता दिन चाहन्छौँ। देशलाई विद्युतीकरण गर्ने, ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरू कम्प्लिट गर्ने कुरादेखि लिएर कतिपय जनताका रोजगारीका समस्याहरू सिर्जना कुराहरूलाई लिएर जसरी हामी सरकारमा हुँदा अझ बढी प्रभावकारी तरिकाले काम गर्न सक्नुपर्थ्यो त्यो कुरा पुगेन। अब हामी फेरि चाहिँ यी सबै अनुभवबाट शिक्षा लिँदै, जनताका कुराहरू सुन्दै, विभिन्न पक्षहरूसित छलफल गर्दै अगाडि बढ्ने भनेका छौँ। त्यही कुरा लिएर हामी जनतामा जान्छौँ। जनताले जुन दललाई बढी विश्वास गर्छ त्यही दललाई मत देलान् नि। अहिले नै हामीले फैसला गर्ने स्थिति रहँदैन।
होइन, ठिक छ। अब चुनाव आउन अझै पनि तपाईँलाई थाहा छ, 2.5 वर्ष करिब 3 वर्ष बाँकी छ होइन। जनताले के गर्छन् त्यो हेरौँला होइन। अहिले तपाईँले राम्रो काम गरिदिनुहोस्, किनभने देशमा जनताको पक्षमा काम गरिदिनुहोस्। अब व्यवस्थामाथि प्रहार हुन थालेको छ, गणतन्त्रमाथि प्रहार हुन थालेको छ र राजावादीहरू अब आन्दोलन गर्ने तयारीमा छन् नि। तपाईँहरूलाई पनि धक्का त दिँदैछन् उनीहरूले।
अनि यो चाहिँ सम्भव जस्तो बिल्कुलै चाहिँ छैन। उहाँहरूले पहिलेदेखि नै भनिरहनु भएको छ। यो पछिल्लो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसरी स्थापना भयो त्यसलाई विभिन्न तरिकाले उल्ट्याउने, विभिन्न तरिकाले यसलाई असफल छ भन्ने कुरा सिद्ध गर्ने प्रयत्नहरू उहाँहरूबाट निरन्तर भएकै कुरा हो। तर यसरी म तपाईँको यो लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने राज संस्था वा पुरानो पञ्चायती व्यवस्था फर्किने सीमार्थ कुनै सम्भावनै छैन। त्योसित सम्बन्धित विचार राख्ने साथीहरूको स्वतन्त्रतालाई हामी मानौँला, तर फेरि पनि अरू कैयौँ कुराको असन्तुष्टिका बावजुद पनि जनताको ठुलो हिस्साले तल वार्डदेखि सङ्घ प्रदेश हुँदै विभिन्न ठाउँमा निर्वाचित भएका जनप्रतिनिधिहरूले सबैले अब यो व्यवस्थाको विकल्प खोजेर हिजोको चाहिँ पुरानो जनताले चाहिँ स्थापित गरेको विस्थापित गरेको चाहिँ व्यवस्था ल्याउनुको निम्ति जनता फेरि सरिक हुन्छन्, साथ दिन्छन् भन्ने मलाई लाग्दैन। 2-400, 500, 2-4 हजार मान्छे देखिएलान्, कुराकानीहरू गर्लान्, छलफल गर्लान्, असन्तुष्टि व्यक्त गर्लान्, तर आम जनताले यो व्यवस्था नै अहिले ल्याएको व्यवस्था नै उल्ट्याएर पुरानै व्यवस्था ल्याउने चाहिँ हिँड्छन् भन्ने कुरा मलाई चाहिँ एक रति पनि विश्वास छैन। र त्यो कुराको पछि हामी जानु जरुरी छ।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले भन्न थाले, राजेन्द्र लिङ्गदेनले भन्न थाल्नुभयो अब हामी राजा ल्याउँछौँ र नारायणीमा लगेर उहाँलाई राखिदिन्छौँ।
अब उहाँले कसरी ल्याउनुहुन्छ ठिकै छ, उहाँ सदनमा हुनुहुन्छ, छलफल कहिलेकाहीँ त्यहाँभित्र पनि चल्ने गर्छ, तर अब राज संस्था ल्याउने कुरा हावादारी कुरा हो, त्यो सम्भव छैन र कुनै पनि हालतमा सम्भव छैन। राज संस्था आउने स्थिति रह्यो भने सम्भव छैन।
कुनै पनि हालतमा सम्भव छैन। त्यसो भए
राज संस्था आउने स्थितिमा कसैले प्रयत्न गर्छ र त्यतातिर जान्छ भने गणतन्त्र पक्षधरहरू सबै एक ठाउँमा हुन्छन्। अरू कतिपय कुराहरूका बिचमा रहेका विवादहरू पनि स्थगन गरेर राजैलाई फेरि स्थापित गर्ने स्थिति बन्यो भनेदेखि गणतन्त्रवादी कहाँ होला नि। त्यसो भएर त्यो चाहिँ उहाँहरूको आफ्नो धारणा होला, तर कुनै पनि हालतमा सम्भव छैन।
होइन, हाम्रो देशमा पीडा छ, किनभने अब सशस्त्र द्वन्द्वको बेलामा घाइते भएका मान्छेहरूले अहिलेसम्म राहत पाएका छैनन्, द्वन्द्व पीडितले। सुन्नुहोस् है, म तपाईँलाई केही तथ्याङ्क दिन चाहन्छु। र घाइते परिवारको पीडा त्यस्तै छ, बेपत्ता परिवारको पीडा त्यस्तै छ, शहीद परिवारको पीडा त्यस्तै छ। तपाईँहरूको ध्यान त्यता गएन। र कर्णाली प्रदेशबाट मलाई केही तथ्याङ्क प्राप्त भएको छ, द्वन्द्वका घाइते र मृतकका परिवारलाई 16 करोड भत्ता वितरण गर्ने काम सुरु भएको छ।
अब यो तपाईँले भने जस्तो हामी निरन्तर चाहिँ जनयुद्ध र जनआन्दोलनका सबै खालका चाहिँ घाइतेहरूलाई सम्मान गर्ने, राजपत्रमा उल्लेख गर्ने र राज्यमा बृहत शान्ति सम्झौता अनुसार भए अनुरूपकै सहयोग गर्ने कुरामा प्रतिबद्ध रहने काममा हामी अगाडि बढ्छौँ। तर यो कुरालाई इन्कार गर्ने, कतिपय अस्वीकृति गर्ने तत्त्व र पक्षहरूले बेला बखत चाहिँ अदालतमा जाने, डिस्टर्ब गर्ने, विभिन्न प्रकारको उल्लङ्घनहरू सिर्जना गर्ने काम गरेका छन्। तर म फेरि पनि के भन्न चाहन्छु भने केही पनि पाएका छैनन् भन्ने कुरा सही होइन। जति हुनुपर्थ्यो सम्मान त्यति चाहिँ सम्मान हुन सकेको छैन। त्यसको निम्ति निरन्तर उभिने, अगाडि बढ्ने हाम्रो आफ्नो चाहिँ निष्ठा विश्वास छ, हामी अगाडि बढ्छौँ।
अब हाम्रो देशमा विधेयकहरू आइराखेको छ, विधेयकहरूमा तपाईँहरूको असहमति छ। जस्तो सशस्त्र प्रहरीको विधेयकमा के छ तपाईँहरूको असहमति, नेपाल प्रहरीको विधेयकमा तपाईँहरूको के असहमति छ बताउनुहोस् त।
अब यो खास गरी प्रहरी संरचना दुवै सशस्त्र प्रहरी पनि यो जनपद प्रहरी पनि लोकतान्त्रिक प्रणाली आइसकेपछि एउटा स्वायत्त निकायको रूपमा अगाडि बढ्नुपर्छ भन्नेमा हामी दृढ छौँ। जस्तो उदाहरणको निम्ति सशस्त्र प्रहरी बल चाहिँ आयो। सशस्त्र प्रहरी बल भनेको मूलत चाहिँ विपद व्यवस्थापनसित सम्बन्धित विषयमा केन्द्रित गर्न जरुरी छ। यो अलिअलि चाहिँ सीमाको पनि यो त्यो रूपमा पनि जिम्मा लिँदै बाढी पहिरो, भूकम्प, कतिपय चाहिँ आपतकालीन अवस्था, ती कतिपय अवस्थाहरूमा अलिक बढी चाहिँ केन्द्रित भएर तालिम पनि त्यही रूपमा दिने, त्यही रूपमा चाहिँ परिचालन गर्ने, त्यसको कमान्ड कन्ट्रोल र कम्युनिकेसनको प्रणाली पनि त्यही रूपमा अगाडि बढाउने भनेर हामीले चाहिँ त्यसको चाहिँ विगतको स्थितिले अलिकति सुधार गर्न भनेका छौँ। जस्तो उदाहरणको निम्ति सिभिलियन ब्युरोक्रेसीलाई त्यसको कमान्ड कन्ट्रोलको जिम्मा दिइयो भने त्यो अटोनोमस निकायको रूपमा काम गर्न सक्दैन। अहिले प्रस्तुत गरिएको जुन विधेयकमा सिडिओलाई सम्पूर्ण परिचालनको अधिकार दिइएको छ। सिडिओ भनेको ब्युरोक्रेसीको एउटा संरचना हो। त्यो चाहिँ ब्युरोक्रेसीको संरचनाप्रति अरू विषयमा हाम्रो विमति होइन, तर यो सशस्त्र चाहिँ फोर्सलाई परिचालन गर्ने कुरा, त्यसलाई नियमन गर्ने कुरा हुनसक्छ, परिचालन र कमान्ड गर्ने कुरा तालिमको हिसाबले, तरिकाको हिसाबले मिल्दैन। त्यसो भएर त्यसलाई अटोनोमस निकायको रूपमा, छुट्टै निकायको रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले चाहिँ विमति राखेका छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले विमति राख्नु भएको छ होइन, तर अध्यादेश पारित गराउने कुरामा तपाईँहरूको फेरि विमति रह्यो नि त।
अध्यादेश त विशेष अवस्थामा संसद बस्न सक्ने स्थिति रहेन। संसद बस्नको निम्ति समय नभएको बेलामा कुनै राज्यमा कानुन आवश्यक परिहाल्यो भने त्यो बेलामा बाधा अड्काउ पुकाउको रूपमा अध्यादेशको व्यवस्था संविधानले गरेको छ। तर नियमित रूपमा अत्यधिक कानुनहरू संसदलाई छलेर अध्यादेशको बाटो हिँड्ने कुरा हाम्रो चाहिँ संविधानको परिकल्पना होइन। र जसरी चाहिँ 29 + 2 गरेर 31वटा कानुन अध्यादेश मार्फत ल्याइयो, त्यसमा हाम्रो विमति हो। सदन बस्ने स्थिति थियो, सबै सदनभित्रका समितिमा अहिलेको सरकारको बहुमत छ, राष्ट्रिय सभा र प्रतिनिधि सभामा पनि उहाँहरू चाहिँ दुईटै भनिरहनु भएको छ। सदनको बाटो भनेको 60 दिन लाग्ने बाटो हो, जबकि कानुन बनाउनु फास्ट ट्र्याकको तरिका भनेको एक हप्तामा दुवै सदनबाट पारित गरेर अगाडि बढ्न सक्ने स्थिति रहन्छ। त्यसो भएर यो जुन उल्झनको बाटो, अध्यादेशको बाटो जो हिँड्नुभएको छ, संसदलाई अपमान गर्ने, कानुन बनाउने जननिर्वाचित निकायलाई इग्नोर गर्ने तरिकाको निरन्तरताको रूपमा हामीले यसलाई बुझेका छौँ।
होइन, तपाईँले सत्तामा रहँदाखेरि अध्यादेश ल्याउँदा ठिक हुने, अरू ल्याउँदाखेरि बेठिक हुने, यो गलत दोहोरो नीति किन?
हजुर,
पहिला आफू सत्ता हुँदा जे पनि गर्ने अनि प्रतिपक्ष विरोध गर्ने।
हामीले ल्याएको जस्तो चाहिँ लगानीसित सम्बन्धित अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्नु पर्यो, लगानी सम्मेलनसित सम्बन्धित केही कानुनहरू चाहियो, अध्यादेश ल्याइएको हो। कतिपय अवस्थामा देशको विशिष्ट अवस्थामा राजनीतिक दल सम्बन्धित अध्यादेश ल्याएको हो, सदन बस्ने स्थिति थिएन। त्यसो भएर अरूले चाहिँ अध्यादेश ल्याएको हुँदाखेरि हामी पनि अध्यादेश ल्याउँछौँ भनेर जति पनि अध्यादेश ल्याउने कुरा त कहीँ कतै पनि संविधानको परिकल्पना होइन नि। ऋषिजी, संविधानविदलाई यहाँले बुझ्न सक्नुहुन्छ।
अब हाम्रो देशमा शिक्षा क्षेत्रको कुरा गर्दा तपाईँ पनि शिक्षा मन्त्री बन्नुभयो, अब शिक्षामा सुधार गर्नुपर्छ, शिक्षा क्षेत्रलाई राम्रो र विश्वासिलो भरपर्दो र निःशुल्कतातिर लिएर जानुपर्छ भन्छु म, किनभने हाम्रो देशमा शिक्षामा क्वालिटीको एजुकेसन आजको आवश्यकता हो। तर किन हामीले दिन सकेनौँ, किन हामी सक्षम भएनौँ शिक्षामा?
अनि यो सुधार हुँदैछ, जसरी नेगेटिभ मात्रै चित्रण गरिँदैछ मलाई त्यस्तो लाग्दैन। विद्यार्थीहरू अधिकांश ठुलो सङ्ख्यामा रोजगारीको चाहिँ पनि विकल्पसहित विदेशमा जाने क्रम जारी छ। त्यसैलाई आधार बनाएर यहाँ पढ्न लागेकै छैनन्, यहाँको विश्वविद्यालय कामै गर्न लागेको छैनन्, पढ्नै लागेको छैनन्, योग्य चाहिँ जनशक्ति उत्पादन गर्न सक्दैन भन्ने एकदमै नेगेटिभ चाहिँ भाष्य सिर्जना गरिएको छ। त्यस्तो स्थिति होइन। बिस्तारै चाहिँ विद्यालय शिक्षा पनि सुधारिँदैछ, सुधार्नुपर्ने कुरा धेरै छन्, दरबन्दीमा सुधार, शिक्षण सिकाइमा सुधार, अरू कतिपय कुरामा सुधार्ने कुरा त धेरै छन्, तर फेरि पढ्न लागेकै छैन भन्ने कुरा सही होइन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस् होइन, हाम्रो देशको शिक्षामा भारतको पनि ठुलो लगानी छ, तपाईँले हेर्नु भएको छ भएको छैन? र धेरै मान्छेहरू शिक्षा क्षेत्रको कुरा गर्दै पढ्न भारत जान्छन्। भारतीय राजदूतावास र भारतीय सरकारले छात्रवृत्ति पनि दिएको छ, धेरै मान्छेहरू भारत पढ्न जान्छन्। किन चाहिँ आज हामी शिक्षामा कमजोर भयौँ त?
अब यो जस्तो यहाँले भने जस्तै नेपालका विश्वविद्यालयले सिर्जना गरेका कोटाहरू खाली भएर तिनै विषयमा पढ्न बाहिर जाने कुरा सही होइन। यहाँले भने जस्तै भारतमा पनि प्रकृति लम्सालसित सम्बन्धित चाहिँ निकै दुःखदायी घटनाले र त्यहाँका विद्यार्थीहरूले खेपेको चाहिँ अपमानजनक चाहिँ व्यवहारले पक्कै पनि हामी हाम्रो शिक्षालाई सुधार्नुपर्छ भन्ने कुराको गम्भीर चुनौती नेपालका दलहरू, नेपालका शिक्षाविदहरू, विश्वविद्यालयहरू, त्योसित सम्बन्धित चाहिँ निकायहरूलाई गम्भीर प्रकारको शिक्षा त्यसले दिएको छ। अब कुनै पनि देशमा आजको विश्वमा, मैले यहाँलाई भन्दैछु, कुनै पनि देशमा आजको
होइन, शिक्षा दिएको छ त मेरो प्रश्न सुन्नुहोस् न, जस्तो हामी नेपालीहरूले छ नि आफै सक्षमता देखाउनु पर्यो होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ।
होइन, कुनै पनि म तपाईँलाई भन्दैछु, कुनै पनि चाहिँ आजको विश्वमा कहीँका पनि विद्यार्थीहरू कहीँ गएर चाहिँ चाहेको चाहिँ शिक्षा पढ्न ग्रहण गर्न पाउने कुरालाई हामी रोक्न सक्दैनौँ। तर फेरि पनि एनओसी चाहिँ अनावश्यक रूपमा दिने, जहाँ मन लागे ढङ्गले विद्यार्थी पढ्नको निम्ति छुट दिने, र त्यहाँ गएर पठन पाठनमा सहभागी भएका विद्यार्थीहरूको सुरक्षा, पठन पाठनको ग्यारेन्टी, उनीहरू चाहिँ शिक्षण सिकाएपछि चाहिँ कहीँ न कहीँ कतिपय इक्विभ्यालेन्सका समस्याहरू अलिक बढी चाहिँ गम्भीरतापूर्वक ध्यान दिएर मात्रै युनिभर्सिटीको व्यवस्थालाई अलि टाइट गर्नुपर्छ भन्ने अनुभूति चाहिँ ती पछिल्ला परिघटनाहरूले हामीलाई व्यक्त गरेको छ।
जस्तो अब शिक्षाको कुरा गर्दाखेरि अब नेपाली विद्यार्थीहरू सुरक्षित हुनु पर्यो। भारत सरकारले पनि भनेको छ नेपाली विद्यार्थीहरू सुरक्षित छन्, सुरक्षित रहनेछन् यसपटक होइन। भारतले पनि गम्भीरताका साथ प्रकृति लम्सालको जुन प्रकरण भयो नि, सावधानी अपनाउँदै जानुपर्छ भारतीय राजदूतावासले पनि भन्यो, भारतीय सरकारले पनि भन्यो, नेपालका छ नि सरकारका छ नि प्रमुखहरूले पनि भने। किन भन्दाखेरि यो घटनाले होइन नेपाली विद्यार्थीहरूलाई अब पढ्नको लागि सुन्नुहोस् है तपाईँले, जसरी अहिले हुडबाई छ नि त, अब नेपालमा के निःशुल्क पढाउन सक्छौँ हामीले सबै विद्यार्थीलाई?
अब यहाँले भने जस्तै यो घटनाले चाहिँ दुईटै देशलाई अपमान गर्यो र त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि एकदम दुःखदायी चाहिँ पीडाको महसुस हामीले गऱ्यौँ। मूलत हामी लज्जित त भयौँ, हाम्रा विद्यार्थीहरू त्यहाँ अपमानित प्रकारले जसरी निष्कासन भए, रेलवे स्टेसनको चाहिँ पछिसम्म चाहिँ लगेर पिट्दै धकेल्दै अपमानजनक प्रकारले घटना त घट्यो घट्यो, त्यसपछि बाँकी रहेका विद्यार्थीहरू तपाईँले भिडियो हेर्नुभयो भने निकै चाहिँ शब्दको प्रयोग र त्यहाँ व्यक्त भएका चाहिँ कुराहरूले देशको राष्ट्रियता सार्वभौमतालाई समेत चाहिँ निकै आँच पुर्याउने प्रकारका शब्दहरू प्रकट भए। यो कुरालाई गम्भीरतापूर्वक समीक्षा गर्दै भारतीय पक्षले ती सहभागीहरूलाई, म भन्दैछु ती चाहिँ सहभागीहरूलाई कारवाही गरेर,
विद्यार्थीहरूलाई अब पढाउनको लागि उनीहरू तयार छन् र कतिपय मान्छेहरू तपाईँलाई थाहा छ, सुन्नुहोस् न देवेन्द्रजी, कारबाही त गर्ने भनिसक्यो होइन, भारतीय पक्षले कारबाही पनि गर्यो तपाईँलाई।
म तपाईँलाई भन्दैछु कारवाही गरेर फिर्ता गर्ने कुरा त गर्यो, सकारात्मक हो, तर फेरि पनि कहीँ न कहीँ भित्र मनमा भएको कुरा त्यहाँ प्रकट भएको हुँदाखेरि सकेसम्म हाम्रा विद्यार्थीहरूलाई भारत पठाउनुभन्दा पनि भारतमा पढ्न गइसकेकालाई सुरक्षाको ग्यारेन्टी गर्ने, नेपालमा नै चाहिँ ती विषयहरू पढाउनको निम्ति सहजीकरण गर्ने गरी हामी अगाडि बढ्नुपर्छ।
जस्तो अब 195 विद्यार्थी फर्किसक्यो, भारतमै गयो फेरि,
अब उनीहरूको ग्यारेन्टी गर्नुपर्छ सरकारले। उनीहरू चाहिँ जो असुरक्षाको महसुस गरेका छन्, उनीहरूको चाहिँ शिक्षण सिकाइको जुन स्तर हो त्यो स्तरको चाहिँ कहीँ न कहीँ यहाँका विश्वविद्यालयले जिम्मा लिन सक्छन् भनेदेखि उहाँहरूको चाहिँ क्रेडिट आवरको मूल्याङ्कन गरेर उहाँ असुरक्षा भएर जानै चाहन् भनेदेखि त उनको भविष्यको कुरा त क्रेडिट आवरको चाहिँ ग्यारेन्टी गरेर यहाँको विश्वविद्यालयले पढाउन तयार हुनु पऱ्यो नि,
यहाँका विश्वविद्यालय पनि त पैसामा लाग्छ नि त।
तयार हुनु पऱ्यो। न्यु खोजेर पढाउनु त परम्परागत तरिकाले भएन, नागरिकको जिम्मा लिने, पढ्ने विद्यार्थीको जिम्मा लिने, आफैले चाहिँ कहीँ पढाएर एनओसी दिएर पठाएका विद्यार्थीहरू आपतबाट फर्के भनेदेखि त हाम्रो विश्वविद्यालयको भूमिका भनेको ती आपत परेका विद्यार्थीहरूलाई निकास दिने काम चाहिँ हाम्रो विश्वविद्यालयको हुनुपर्छ। त्यसमा कानुनका कुरा, कतिपय चाहिँ रिजिडिटीका कुरा, परम्पराका कुरा होइन, आवश्यक परेको परिस्थितिलाई सम्बोधन गरेर हल गर्ने गरी नेपालको युनिभर्सिटीले ती विद्यार्थीहरूको जिम्मा लिनुपर्छ।
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा ठ्याक्कै तपाईँहरू सरकार ढाल्ने चलखेलमा त लाग्नु भएको छैन।
लागेका छैनौँ, यो भ्रम नहोस्, हामी लागेका छैनौँ, हामी जनतामा जान्छौँ। हामी यो सरकार गिराउने, बनाउने, गठन गर्ने चक्करमा अहिले केही समय जनताको पनि त्यही सन्देश छ, हामीलाई आदेश छ, निर्देशन छ, सुझाव छ। त्यसो भएर हामी सरकार गिराउने ढाल्ने चक्करमा अहिले छैनौँ।
Thank you so much देवेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।